हुन्छ, सबैलाई जय मसीह।
जय मसीह।
तपाईँहरूलाई स्वागत छ आजको सङ्गतिमा र परमेश्वरलाई महिमा भएको होस्। र हुन्छ, हामी यस समय आजको सङ्गतिको निम्ति सुरुमा प्रार्थना गरेर आजको सङ्गतिलाई हामी अगाडि बढाउनेछौँ है। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ महान परमेश्वर हुनुहुन्छ र तपाईँ जीवित अनि दयालु परमेश्वर। त्यो सुन्दर समय तपाईँले हामीलाई दिनुभएको छ, सुन्दर दिन तपाईँले हामीलाई दिनुभएको लागि धन्यवाद दिन्छौँ अनि प्रार्थना गर्छौँ प्रभु, आजको सङ्गतिमा प्रभु तपाईँले सहायता गर्नुभएको होस्। सुरुदेखि अन्तिम समयसम्म प्रभु तपाईँको हातमा राख्छौँ। प्रभु धन्यवाद छ, प्रभु धन्यवाद दिन्छौँ अनि माग्छौँ आशिष येशू प्रभुको नाममा, आमेन। र हुन्छ, हामी यो समय केही कोरस भजनहरू गाउँदै हामी परमेश्वरलाई धन्यवाद दिनेछौँ है। हुन्छ, हामी 81 नम्बरको भजनलाई गाउनेछौँ है, सबैजना मिलेर, सबैलाई आउँछ होला सायद है। येशूको नाउँ छ सारा संसारमा, सबैलाई गर्न उद्धार। येशूको नाउँ छ सारा संसारमा, सबैलाई गर्न उद्धार। दुनियाँमा आई क्रुसैमा चढी देखाए आफ्नो प्यार। दुनियाँमा आई क्रुसैमा चढी देखाए आफ्नो प्यार। आत्मा बचाउन शान्ति दिन येशू भए बलिदान। आत्मा बचाउन शान्ति दिन येशू भए बलिदान। येशूको नाउँ छ सारा संसारमा, सबैलाई गर्न उद्धार। येशूको नाउँ छ सारा संसारमा, सबैलाई गर्न उद्धार। स्वर्गको मुनि मान्छेको बिचमा कुनै अरू नामै छैन। स्वर्गको मुनि मान्छेको बिचमा कुनै अरू नामै छैन। येशू नाउँ मात्र सबै दुनियाँमा पापीलाई गर्न उद्धार। येशू नाउँ मात्र सबै दुनियाँमा पापीलाई गर्न उद्धार। येशूको नाउँ छ सारा संसारमा, सबैलाई गर्न उद्धार। येशूको नाउँ छ सारा संसारमा, सबैलाई गर्न उद्धार। आउनुहोस्, हामी एउटा अर्को भजनलाई पनि गाउनेछौँ। हुन्छ, हामी 99 नम्बरको भजनलाई सबैजना मिलेर गाउनेछौँ है। महान प्रभु अति उच्चमा, दूतगणले गर्छन् महिमा। हे प्रभु तपाईँको त्यागलाई सम्झन्छु, क्रुसको दुःखलाई अर्पन्छु, सर्वाङ्ग तपाईँलाई सम्झन्छु, क्रुसको दुःखलाई अर्पन्छु, सर्वाङ्ग तपाईँलाई। महान प्रभु अति उच्चमा, दूतहरूले गर्छन् महिमा। हे प्रभु तपाईँको मण्डली आराधना गर्छौँ तपाईँलाई, आराधना गर्छौँ तपाईँलाई। आउनुभयो प्रभु हाम्रो माझमा, धोइएको मन मन्दिरमा। आउनुभयो प्रभु हाम्रो माझमा, धोइएको मन मन्दिरमा। सम्झन्छु भरिरहन्छु, झन् नजिक हुन चाहन्छु, भरपुर भरिरहन्छु, झन् नजिक हुन चाहन्छु। महान प्रभु अति उच्चमा, दूतहरूले गर्छन् महिमा। हे प्रभु तपाईँको मण्डली आराधना गर्छौँ तपाईँलाई, आराधना गर्छौँ तपाईँलाई। महिमा आदर धन्यवाद सर्वदा गर्दछु दण्डवत। महिमा आदर धन्यवाद सर्वदा गर्दछु दण्डवत। तपाईँको गम्भीर प्रेमको सागरमा डुबे प्रभु म, तपाईँको गम्भीर प्रेमको सागरमा डुबे प्रभु म। महान प्रभु अति उच्चमा, दूतहरूले गर्छन् महिमा। हे प्रभु तपाईँको मण्डली आराधना गर्छौँ तपाईँलाई, आराधना गर्छौँ तपाईँलाई। आउनुहोस्, हामी यो समय परमेश्वरलाई धन्यवाद दिनेछौँ, उहाँलाई उचाल्नेछौँ, उहाँको प्रशंसा गर्नेछौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ महान परमेश्वर हुनुहुन्छ र तपाईँ जीवित अनि दयालु परमेश्वर। तपाईँको प्रेम, तपाईँको दया, तपाईँको अनुग्रह महान छ र जसले हामीलाई बचाउनु भएको छ र तपाईँले हामीलाई छुटकारा दिनुभएको छ र तपाईँले हामीलाई अनन्त जीवन दिनुभएको छ। तपाईँले हामीलाई अनन्त प्रेमले प्रेम गर्नुभएको लागि धन्यवाद दिन्छौँ। त्यो क्रुसको बलिदानको लागि धन्यवाद दिन्छौँ। प्रभु, हामी पापमा फँसेका थियौँ, त्यो अन्धकारमा हराइरहेका थियौँ र तपाईँले हामीलाई छुटकारा दिनुभएको छ अनि हामीलाई अनन्त जीवनमा प्रवेश गराउनु भएको छ, अनन्त विजय दिनुभएको छ। धन्यवाद छ प्रभु।
के छ हाम्रो प्रभुमा, जो सिंहासनमा विराजमान छन्, उनै थुमालाई स्तुति महिमा ज्ञान धन्यवाद आदर शक्ति र बल। स्तुति महिमा ज्ञान धन्यवाद आदर शक्ति र बल। येशूलाई होस् सदा सर्वदा, येशूलाई होस् सदा सर्वदा, मेरो येशूलाई होस् सदा सर्वदा। उद्धार पाएकाहरू बलिया हुन्छन् एकतामा घोषणा गर्दै। स्तुति महिमा ज्ञान धन्यवाद आदर शक्ति र बल। स्तुति महिमा ज्ञान धन्यवाद आदर शक्ति र बल। येशूलाई होस् सदा सर्वदा, येशूलाई होस् सदा सर्वदा, मेरो येशूलाई होस् सदा सर्वदा। आमेन। आमेन। प्रभु धन्यवाद दिन्छु। प्रभु तपाईँले हामीलाई अनन्त जीवन दिनुभएको छ। अनि तपाईँको महिमा सदा सर्वदा भइरहेको होस्, तपाईँको प्रशंसा भइरहेको होस्, तपाईँ उचालिनु भएको होस्, तपाईँको महिमा भएको होस्। धन्यवाद दिन्छु। तपाईँ उचालिनु भएको होस्। तपाईँको प्रेमले हामीलाई प्रभु बाँध्नु भएको छ। प्रभु धन्यवाद छ, धन्यवाद छ भन्ने माग्छु आशिष येशू प्रभुको नाममा, आमेन। हुन्छ, फेरि पनि सबैलाई जय मसीह। स्वागत छ आजको सङ्गतिमा। र आउनुहोस्, हामी यो समय भेटीको समयमा आएका छौँ। अनि भेटीको लागि प्रार्थना गर्नेछौँ अनि हामी भेटी उठाउनेछौँ है। आउनुहोस्, हामी प्रार्थना गरौँ अनि हामी भेटी उठाउनेछौँ। अनि त्यसपछि हामी सूचनामा जानेछौँ, त्यसपछि हामी परिचयको वचनमा जानेछौँ, अनि त्यसपछि मुख्य वचनमा जानेछौँ है। आउनुहोस्, हामी प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ महान परमेश्वर बुवा हुनुहुन्छ। प्रभु, आजको भेटीलाई तपाईँले आशिष दिनुभएको होस्। यी भेटीहरूद्वारा तपाईँको महिमा हुन सकेको होस्। प्रभु, तपाईँलाई धन्यवाद छ। अनि यी भेटीहरूले तपाईँको महान काम हुन सकोस्। अनि दिने तपाईँको प्रत्येक दासहरूलाई प्रभु तपाईँले आशिष दिनुभएको होस्। प्रभु, ती खर्चिएको भण्डारहरूलाई प्रभु तपाईँले भरिपूर्ण बनाउनु भएको होस्। प्रभु, तपाईँलाई धन्यवाद छ, धन्यवाद छ भन्ने माग्छु आशिष येशू प्रभुको नाममा, आमेन। हुन्छ, हामी यो समय 20 नम्बरको कोरस गाउँदै भेटी उठाउनेछौँ है। विमलाले भेटी उठाइदिनु हुनेछ।
अर्पण लिनुहोस् म चढाउँछु लिनुहोस् धन, पिता तपाईँकै हौँ, तपाईँकै हौँ, तपाईँकै सुरुदेखि छानेका, तपाईँकै ख्रीष्टको रगतले किनेका, तपाईँकै आत्माको छाप लागेका, तपाईँकै हौँ, तपाईँकै हौँ, तपाईँकै हौँ। लिनुहोस् त अर्पण लिनुहोस् म चढाउँछु लिनुहोस् धन, पिता तपाईँकै हौँ, तपाईँकै हौँ। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस् यस समय। र आउनुहोस्, हामी यस समय सूचनाको समयमा आएका छौँ। सूचनाहरू यथावतै छन् है, र पनि म भन्नेछु, हाम्रो प्रत्येक सोमबार चाहिँ हाम्रो लिडरसिप क्लास भइरहेको छ है। लिडरसिप क्लास बेलुका 7 बजीदेखि हुने गरेको छ। तपाईँहरू त्यसमा सहभागी हुन सक्नुहुन्छ। पास्टर गणेश लगायत अन्य पास्टरहरूले पढाउँदै हुनुहुन्छ। अनि त्यसपछि हाम्रो मङ्गलबारको दिन चाहिँ हाम्रो पोडकास्ट भइरहेको छ। पोडकास्ट तपाईँहरू पनि त्यसमा तपाईँले हेर्न सक्नुहुन्छ। त्यसपछि जिजिएफ धरानबाट सँगै हाम्रो युट्युब च्यानलमा, त्यसपछि सँगै फेसबुकमा तपाईँहरूले हेर्न सक्नुहुन्छ। अनि त्यसपछि हाम्रो सुसमाचारहरू भइरहेको छ। त्यसपछि शनिबार यसै ठाउँमा सङ्गतिहरू भइरहेको छ है। तपाईँहरू सहभागी हुन सक्नुहुन्छ। र आउनुहोस्, हामी यो समय छोटो परिचयको वचनलाई हामी हेर्नेछौँ। तपाईँहरूले मसँग आज चाहिँ एउटा व्यक्तिको विषयमा हामी हेर्नेछौँ थोरै केही समय। हामी रुथको विषयमा थोरै हामी हेर्नेछौँ है। तपाईँहरूलाई थाहा छ है, रुथको विषयमा, रुथको घटनाको विषयमा हामी चित परिचितै छौँ होइन। अनि रुथको जीवनमा के भएको थियो र पछि उसको जीवनमा के भएको छ भन्ने कुरालाई हामीले थाहा गर्न सक्छौँ। त्यसपछि म एउटा खण्डलाई मात्रै पढ्नेछु। रुथ 1:16 पदलाई हामी एकचोटि हेर्नेछौँ। यहाँ यसरी लेखिएको छ, 15 र 16 पदै पढौँ न है। अनि तिनले भनिन्, हेर, तिम्रो जेठानी आफ्ना मानिसहरू कहाँ र आफ्ना देवताहरू कहाँ फर्केर गई, तिमी पनि तिम्रो जेठानीको पछि पछि फर्केर जाऊ। 16 पद। तब रुथले भनिन्, तपाईँलाई त्याग्न वा तपाईँलाई नपछ्याएर फर्कनका निम्ति मलाई कर नगर्नुहोस्, किनभने तपाईँ जहाँ हुनुहुन्छ म त्यहीँ जानेछु, तपाईँ जहाँ बस्नुहुन्छ म त्यहीँ बस्नेछु। तपाईँका मानिसहरू मेरा मानिसहरू हुनेछन् र तपाईँका परमेश्वर मेरा परमेश्वर हुनुहुनेछ। आमेन। आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ, यो वचनलाई तपाईँले आशिष दिनुभएको छ भनेर माग्छौँ आशिष येशू प्रभुको नाउँमा, आमेन। यहाँनिर तपाईँहरूलाई घटना थाहा छ होइन? यो वाक्यांश चाहिँ केबाट आएको भन्दाखेरि चाहिँ, अनि जब उनीहरू चाहिँ होइन बसाइ सरेर अर्कै ठाउँमा जान्छन् होइन, त्यसपछि त्यहाँनिर त्यो ठाउँमा चाहिँ होइन हामी हेर्छौँ भने चाहिँ उनीहरू बेथलेमदेखि मोआबतिर जान्छन्। अनि त्यो मोआबमा चाहिँ त्यहाँनिर अनिकाल पर्छ होइन। त्यसपछि अनिकाल परेपछि चाहिँ उनीहरूको त्यहाँनिर अनि रुथको श्रीमान, त्यसपछि उसको जेठानीको श्रीमान, ओर्पा र रुथको श्रीमान नै मर्छन्। त्यसपछि नाओमीको त झन् आफ्नो पति नै मर्छन् होइन। अनि त्यसपछि मरेको हामी पाउन सक्छौँ। अनि त्यहाँनिर उनी एक हिसाबले भन्नुपर्दा तिनवटै पुरुषहरू चाहिँ उनीहरूले गुमाएका छन् होइन। अनि त्यसपछि नाओमीले भन्छन्, नाओमीले चाहिँ के भन्छन् भन्दाखेरि, अब तिम्रो दिदी ओर्पा हामीलाई छोडेर गइसकिन् होइन, आफ्नो देवी देवताकोतिर होइन, आफ्ना मानिसहरूकोतिर फर्केर गएकी छिन्, अब तिमी पनि जान सक्छ भनेर चाहिँ त्यहाँनिर रुथलाई चाहिँ त्यहाँनिर नाओमीले त्यहाँनिर प्रस्ताव गरेका हामी पाउन सक्छौँ। अनि रुथले चाहिँ त्यहाँनिर 16 पदलाई त्यहाँनिर हामी उसले भनेका हामी पाउन सक्छौँ होइन। म तपाईँलाई छोडेर कहीँ पनि जान्न होइन, तपाईँको परमेश्वर चाहिँ मेरा परमेश्वर हुनुहुनेछ भनेर चाहिँ भनेका हामी पाउन सक्छौँ। अनि यहाँनिर यसो हेर्दाखेरि यो राम्रो परिस्थिति छ उसको जीवनमा होइन? छैन, अवश्य पनि छैन। अनिकाल भनेको कस्तो होइन? त्यहाँनिर अत्यन्तै खानको निम्ति चाहिँ अत्यन्तै कठिन समय छ यो समयमा हैन। उनीहरूलाई उसलाई चाहिँ खानको निम्ति अत्यन्तै गाह्रो भइरहेको छ हैन। त्यहाँनिर उनीहरू सायद उसको उहाँको श्रीमानहरू हैन भोकले वा त्यहाँनिर धेरै त्यो भोकमारीले उहाँहरू बित्नु होला सायद हैन। त्यहाँनिर खाना नपाएर होला सायद हैन, कुपोषणको कारणले हुनसक्छ सायद हैन। यस्ता थुप्रै कुराहरू हैन। त्यहाँनिर नाओमी त्यो रुथ चाहिँ सँगसँगै नाओमीसँग हिँडेन भने ऊ मर्न पनि सक्छिन् हैन। यस्ता थुप्रै होइन त्यहाँनिर धेरै कुराहरू आउन सक्छ होइन र। तर जब हामी हेर्छौँ भने चाहिँ रुथले चाहिँ त्यहाँनिर परमेश्वरलाई अनि इजरायलको परमेश्वरलाई सँगै त्यहाँनिर नाओमीलाई पछ्याउने निर्णय गरेको हामी पाउन सक्छौँ होइन र। वास्तवमै त्यहाँनिर पछ्याउने निर्णय गरेको हामी पाउन सक्छौँ होइन। यस्तो हाम्रो जीवनमा यस्तो अनिकालहरू थुप्रै आउन सक्छ होइन र। कहिलेकाहीँ होइन रुपियाँ पैसाको अनिकाल हुनसक्छ हामीलाई होइन। त्यसपछि कहिलेकाहीँ हामीलाई त्यहाँनिर के अरे मानिसहरूको अनिकाल हुनसक्छ कहिलेकाहीँ होइन। कहिलेकाहीँ सही सल्लाह दिने मानिसको अनिकाल हुनसक्छ कहिलेकाहीँ होइन। कहिलेकाहीँ अनि उत्साह दिने मानिसको अनिकाल हुनसक्छ होइन। कहिलेकाहीँ हामी एक्लो महसुस गरिरहेका हुन्छौँ, त्यो समयमा होइन खरेडी लागिरहेको हुनसक्छ होइन। त्यहाँनिर याद गर्नुपर्ने कुरा भनेको चाहिँ परमेश्वर चाहिँ हाम्रो साथमा हुनुहुन्छ होइन। अनि यो रुथले चाहिँ परमेश्वरलाई पछ्याउने निर्णय गर्छिन् होइन। रुथले चाहिँ नाओमीलाई पछ्याउने निर्णय गर्छिन् है। त्यहाँनिर त्यस्तो दुई अध्यायमा हामी हेर्छौँ भने त्यहाँनिर रुथले चाहिँ त्यहाँनिर यसो हेर्दाखेरि त्यहाँनिर मानिसहरूले टिपिसकेको ठाउँमा चाहिँ त्यहाँनिर फसल टिपिसकेको ठाउँमा चाहिँ रुथले शिलाबाला खोज्छिन् होइन। त्यहाँनिर शिलाबाला खोज्छिन्। अनि त्यसपछि त्यो चाहिँ बोअजको जग्गा हुन्छ, बोअजको जग्गा जमिन हुन्छ। अनि त्यसपछि पछि गएर हामी हेर्छौँ भने चाहिँ अनि उसले चाहिँ बोअजसँग विवाह गर्छिन् होइन। अनि त्यसपछि हामी हेर्छौँ भने त्यहाँनिर घटनाहरू थाहा छ त छैन, त्यहाँनिर बोअजसँग विवाह गर्छिन्। त्यसपछि ओबेद जन्मिन्छ। त्यसपछि ओबेद जन्मेपछि त्यसपछि इसाई जन्मिन्छन्। इसाई जन्मेपछि के हुन्छ, त्यसपछि दाउद जन्मिन्छ होइन। त्यसपछि त्यहाँनिर हामी हेर्छौँ इजरायलको सबैभन्दा महान राजा होस् त। त्यसपछि हामी हेर्छौँ भने त्यहाँनिर मत्ती 1 अध्यायमा चाहिँ त्यसपछि स्त्रीहरूको नाममध्ये त्यहाँनिर रुथको पनि नाम छ होइन। हेर्नुहोस् त, कहिलेकाहीँ हाम्रो जीवनमा खरेडी हुनसक्छ, कहिलेकाहीँ हाम्रो जीवनमा अनिकाल हुनसक्छ, तर याद गर्नुपर्ने कुरा के भन्दाखेरि परमेश्वरले हाम्रो अनिकालहरूलाई पनि, परमेश्वरले हाम्रो खराब परिस्थितिहरूलाई पनि परमेश्वरले जहिले पनि त्यहाँनिर भलाइमा परिणत गर्न सक्नुहुन्छ। हेर्नुहोस् त, त्यहाँनिर रुथको जीवनमा अनिकाल थियो। त्यहाँनिर रुथको जीवनमा यसो हेर्दाखेरि उसले सम्पूर्ण कुरा गुमाएकी थिइन्, तैपनि उसले जहिले पनि परमेश्वरलाई पछ्याएका हामी पाउन सक्छौँ, जहिले पनि परमेश्वरलाई पछ्याउने निर्णय गरेका हामी पाउन सक्छौँ। परमेश्वरलाई पछ्याउने हाम्रो खराब परिस्थितिहरूमा परमेश्वरलाई हामी सधैँभरि पछ्याइरहेको छौँ भने, त्यो निर्णय गर्छौँ भने चाहिँ परमेश्वरले जहिले पनि हामीलाई सही मार्ग निर्देशन गर्नुहुन्छ होइन। अनि परमेश्वर चाहिँ हाम्रो पछ्याउने निर्णय गर्छौँ भने त्यो चाहिँ अत्यन्तै सुन्दर होइन कुरा हो होइन। हुन्छ, छोटो यो परिचयको वचन हामी यतिकै राख्नेछौँ र हामी मुख्य वचनमा जानेछौँ। मुख्य वचनको हामी प्रार्थना गर्नेछौँ। त्यसपछि हामी पास्टर मार्शललाई हामी स्वागत गर्नेछौँ। हामी प्रार्थना गरौँ है। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। साँच्चै नै हामी तपाईँमा रहेर निर्णय गर्छौँ है। अनि हाम्रो खराब परिस्थितिहरूमा तपाईँ हाम्रो साथमा हुनुहुन्छ। प्रभु, तपाईँलाई धन्यवाद दिन्छौँ। हामी प्रार्थना गर्छौँ प्रभु, मुख्य वचनलाई पनि तपाईँले आशिष दिनुभएको होस्, तपाईँको सोच, तपाईँको बुद्धि, तपाईँको अभिषेक ल्याउनु भएको होस्। हामी प्रत्येकलाई सुन्नेहरूलाई अभिषेक गर्नुभएको होस्। धन्यवाद दिन्छौँ। धन्यवाद छ भन्दै माग्छु आशिष येशू प्रभुको नाममा, आमेन।
हुन्छ, यहाँ सबैलाई जय मसीह। सङ्गतिमा स्वागत छ। हाम्रो दुईजना दिदीहरू आउनुभएको छ, उहाँलाई हामी ताली बजाएर स्वागत गर्नेछौँ ल। हुन्छ, आउनुहोस्, हामी केही समय हामी मर्कुसको पुस्तकबाट परमेश्वरको वचनबाट हामी हेर्नेछौँ ल। मर्कुस 5 अध्यायबाट येशू ख्रीष्टले गर्नुभएको महान कार्यहरूको बारेमा चाहिँ हामी आज हेर्नेछौँ होइन। येशू ख्रीष्टले चाहिँ मर्कुसको पुस्तकले चाहिँ विशेष गरी येशू ख्रीष्टले गर्नुभएको विभिन्न आश्चर्यकर्मलाई चाहिँ यहाँ फोकस गरेको छ। कारण परमेश्वर हुनुहुन्छ भन्ने कुरा चाहिँ उनले चाहिँ रोमीहरूलाई चाहिँ प्रकट गरिरहेको थिएन, रोमीहरूलाई लेखेको थियो नि त होइन मर्कुसले चाहिँ आफ्नो पत्र। त्यसैले उनले चाहिँ येशू ख्रीष्टको आश्चर्यकर्महरूलाई चाहिँ बढी नै फोकस गरेको चाहिँ हामी थाहा पाउन सक्छौँ होइन। त्यस्तै एउटा घटना घटेको छ मर्कुस 5 अध्यायमा होइन, जुन कुरा चाहिँ यहाँ मर्कुसले उल्लेख गरेको छन्, जसलाई आज हामी हेर्नेछौँ। यहाँ भनेको छ दुष्ट आत्माको फौज निकालियो। म 5 अध्यायको 1 देखि पढ्नेछु ल। अनि उहाँहरू समुद्रको पारिपट्टि गाद्रोनीको देशमा आउनुभयो। अनि उहाँ डुङ्गाबाट निस्किनुभएपछि तुरन्तै एउटा अशुद्ध आत्मा लागेको मान्छेले चिहानबाट उहाँलाई भेट्यो, जसको बसाइ चाहिँ चिहानहरूकै बिचमा थियो।
अनि कसैले पनि त्यसलाई साङ्लाहरूले धरी बाँध्न सकेको थिएन, किनभने त्यो धेरैपल्ट नेल र साङ्लाहरूले बाँधिएको थियो। तर त्यसका साङ्लाहरू चुडाइएका थिए र नेलहरू टुक्रा टुक्रा पारिएका थिए र कसैले पनि त्यसलाई वशमा पार्न सकेको थिएन। अनि त्यो सधैँभरि रात दिन चिच्याउँदै र आफैलाई ढुङ्गाहरूले काट्दै पहाडहरू र चिहानहरूमा रहन्थ्यो। तर टाढाबाट येशूलाई देखेर त्यो दगुर्यो र उहाँलाई दण्डवत गर्यो र ठुलो स्वरले कराएर भन्यो, हे परमप्रधान परमेश्वरको पुत्र येशू, तपाईँसँग मेरो के काम छ र? परमेश्वरको नाममा म तपाईँलाई बिन्ती गर्दछु, तपाईँले मलाई पीडा नदिनुहोस्। किनभने उहाँले त्यसलाई हे अशुद्ध आत्मा, त त्यस मान्छेबाट निस्कि भनी भन्नुभएको थियो। अनि उहाँले त्यसलाई सोध्नुभयो, तेरो नाम के हो? अनि त्यसले यसो भन्दै जवाफ दियो, मेरो नाम फौज हो, किनभने हामी धेरै छौँ। अनि उहाँले तिनीहरूलाई देशबाट बाहिर नपठाउनु भनी त्यसले उहाँलाई खुबै बिन्ती गर्यो। अब त्यहाँ पहाडहरूको छेउमा सुँगुरहरूको एउटा ठुलो बगाल चरिरहेको थियो। अनि ती सबै दुष्ट आत्माहरूले उहाँलाई यसो भन्दै बिन्ती गरे, हामीलाई ती सुँगुरभित्र पठाइदिनुहोस् र हामी तीभित्र पस्न पाऊँ। अनि तुरुन्तै येशूले तिनीहरूलाई अनुमति दिनुभयो र ती अशुद्ध आत्माहरू निस्केर ती सुँगुरभित्र पसे। ती प्राय 2000 थिए। अनि त्यो बगाल डरलाग्दो प्रकारले ओह्रालो ओह्रालो दगुर्यो, समुद्रभित्र पस्यो र समुद्रभित्र निसासियो। आमेन। जब हामी यहाँ हेर्छौँ भने चाहिँ येशू ख्रीष्टले चाहिँ जब आफ्नो सेवकाईमा चाहिँ उहाँले चाहिँ धेरै आश्चर्य कर्म गर्नुभयो होइन, जुन कुरा चाहिँ यूहन्नाले बताउँछन् कि आफ्नो पुस्तकमा चाहिँ यदि उहाँले गर्नुभएको आश्चर्य कर्म चाहिँ सम्पूर्ण रूपमा चाहिँ लेखिएको भए यो आकाश र पृथ्वीमा पनि त्यो पुस्तकहरू चाहिँ अटाइन सक्नुहुन्थ्यो। त्यति धेरै चाहिँ आश्चर्य कर्म गर्नुभएको छ भनेर चाहिँ यूहन्नाले चाहिँ आफ्नो पुस्तकमा चाहिँ लेखेको हामी थाहा पाउँछौँ। त्यसैले यहाँ मर्कुसले येशू ख्रीष्टले अद्भुत कार्य गर्नुभएको कुरा चाहिँ यहाँ प्रकट गर्छन्। अनि एउटा यस्तो व्यक्ति छन् जुन चाहिँ के छ, अनि अशुद्ध आत्मा लागेको मानिस, जो चाहिँ चिहानहरूमा चाहिँ उसको बास हुन्थ्यो अनि उसलाई कसैले पनि निको पार्न सकेको थिएन। अनि त्यो टाइममा उसको सम्पूर्ण परिवारले उसलाई उपचार गरेको थियो होला, सम्पूर्ण धामी झाँक्रीदेखि लिएर सम्पूर्ण कुराको ठाउँमा लगेको थियो होला, तर कसैले पनि उसलाई निको पार्न सकेको थिएन। त्यसैले ऊ चाहिँ कहाँ बस्थ्यो? चिहानहरूमा चाहिँ गएर बस्थ्यो। त्यस पछाडि उसलाई चाहिँ साङ्लाहरूले बाँधेको थियो, तर त्यो पनि उसले चुडाइहाल्थ्यो। अनि उसको जीवन चाहिँ अत्यन्त रूपमा के छ, बत्तर भन्छौँ नि, दुःख छ। कारण उसको परिवारहरूले उसलाई त्यागेको छ, उसको इष्टमित्रहरूले उसलाई त्यागेको छ, अनि उसको साथीभाइहरू कोही पनि छैन। कारण बौलासँग कोही पनि साथी हुन्छ हुँदैन नि त होइन। कारण उसलाई समाजले त्यागेको छ, घर परिवारले त्यागेको छ, साथीहरूले त्यागेको छ, सम्पूर्ण कुराले चाहिँ उसले त्यागिएको छ। र उसको वासस्थान चाहिँ कहाँ भएको छ? चिहान घारीमा चाहिँ हामी भएको थाहा पाउन सक्छौँ। अनि किनभने त्यसले धेरैपल्ट नेल र साङ्लाहरूले बाँधेको थियो, त्यसका साङ्लाहरू चुडाइएका थिए। उसलाई के कुराले पनि वशमा पार्न सकिँदैन थियो, कारण ऊ चाहिँ दुष्ट आत्माद्वारा अत्यन्त रूपमा चाहिँ ग्रसित भएको चाहिँ हामी थाहा पाउन सक्छौँ। त्यस पछाडि 5 पदमा भनेको छ, अनि त्यो सधैँभरि रात दिन चिच्याउँदै र आफैलाई ढुङ्गाहरूले काट्दै पहाडहरू र चिहानहरूमा रहन्थ्यो। जब हामी हेर्छौँ भने याद गर्नुहोस् प्रियहरू, परमेश्वरको स्वरूपमा चाहिँ तपाईँ र म सृष्टि गरेका छौँ। अनि तपाईँ र मसँग सोच्न सक्ने क्षमता छ, हामीलाई ईश्वर हुनुहुन्छ भने विश्वास छ। जस्तै तपाईँहरूले याद गर्नुभएको छ, मन्दिरमा होस्, मस्जिदमा, गुम्बा मन्दिरमा, जेसुकैमा होस्, मानिस गएर चाहिँ आराधना गर्छन्, तर पशु पक्षी गएर कहिले पनि आराधना गरेको हामी देख्न सक्दैनौँ। कारण तपाईँ र म चाहिँ परमेश्वरको स्वरूपमा सृष्टि गरेका छौँ। अनि तपाईँ र म चाहिँ परमेश्वरको स्वरूपमा सृष्टि गरेको प्राणीहरू हौँ, मानिसहरू हौँ। तर पशु पक्षी चाहिँ परमेश्वरको स्वरूपमा सृष्टि गरेका छैनन्। त्यसैले परमेश्वरको स्वरूपलाई चाहिँ शैतानले जहिले पनि भत्काउन चाहन्छ, अनि नष्ट गर्न चाहन्छ। जहिले पनि शैतानले चाहिँ परमेश्वरको स्वरूपलाई चाहिँ पशु जसरी जिएको चाहिँ चाहन्छ। त्यसैले ऊ कहाँ हुन्थ्यो र सधैँभरि रात दिन चिच्याउँदै आफैलाई ढुङ्गाहरूले काट्दै पहाडहरू र चिहानहरूमा रहन्थ्यो। कारण मानिसलाई चाहिँ शैतानले चाहिँ उसँगै अनन्त रूपमा चाहिँ नरकमा लान चाहन्छ, उसँगै आफ्नो गन्तव्यमा चाहिँ मानिसलाई लान चाहन्छ। त्यसैले मानिसलाई चाहिँ सबैभन्दा बढी शैतानले चाहिँ हामी दुःख दिएको चाहिँ हामी थाहा पाउन सक्छौँ। अनि त्यसमा चाहिँ आफैलाई ढुङ्गाले काट्दै, सोच्नुहोस् त, एउटा सज्जन भएको मान्छेले आफूलाई आफूलाई ढुङ्गाले कहिले काट्छ? काट्दैन होइन, त्यो असम्भव छ। तर यो मानिसलाई यस्तो बनाइदिएको छ कि दुष्ट आत्माले उसको आराधना गर्ने स्टाइल बनाइदिएको हुनसक्छ। सायद उसलाई दुष्ट आत्माहरूले चाहिँ त्यो मान्छेलाई दुःख दिएर त्यो मान्छेको रगत देखेर आराधना लिन चाहेको हुनसक्छ होइन। त्यसैले चाहिँ के गर्छ, उसलाई ढुङ्गाले काट्दै चाहिँ ऊ चिहानहरू हुँदा चाहिँ बसेको चाहिँ हामी थाहा पाउन सक्छौँ।
तर टाढाबाट येशूलाई देखेर त्यो दौड्यो र उहाँलाई दण्डवत गर्यो। दण्डवत गर्यो भन्नु मतलब उसको आराधना गर्यो भन्ने होइन, तर आदर गर्यो र ठुलो स्वरले कराएर भन्यो, हे परमप्रधान परमेश्वरको पुत्र येशू, तपाईँसँग मेरो के काम छ र? अनि दुष्ट आत्माले पनि चिनेको छ कि येशू ख्रीष्ट चाहिँ स्वर्गको परमेश्वर हुनुहुन्छ, सारा सृष्टिको मालिक सर्वोच्चको परमेश्वर हुनुहुन्छ भनेर। त्यसैले चाहिँ हे परमप्रधान परमेश्वरको पुत्र भनेर चाहिँ उसले चाहिँ पुकारेको हामी थाहा पाउन सक्छौँ। अनि त्यसपछि उसले बिन्ती गर्छ, होइन, परमेश्वरको नाममा म तपाईँलाई बिन्ती गर्दछु, तपाईँले मलाई पीडा नदिनु होला। कारण दुष्ट आत्मालाई पनि थाहा छ कि उसको गन्तव्य चाहिँ नरक हो भनेर, अनि उसको अन्तिम दण्ड चाहिँ के हो? नरक हो भनेर। कारण वास्तवमा परमेश्वरले चाहिँ दुष्ट आत्माको निम्ति, जो स्वर्गबाट विद्रोह गरेर आएको स्वर्गदूतहरूको निम्ति चाहिँ नरक बनाउनु भएको, तर मानिस पापको कारणले चाहिँ के छ, नरकमा चाहिँ दिन प्रतिदिन गइरहेको छ। कारण शैतानले चाहिँ मानिसलाई पापमा अन्धो बनाएर, उसको आराधक बनाएर मानिसको गन्तव्य नै चेन्ज गरिदिएको चाहिँ हामी थाहा पाउन सक्छौँ। अनि त्यसैले यहाँ उसले भन्छ, तपाईँले मलाई पीडा नदिनुहोस्। भन्नु मतलब उसलाई थाहा छ कि एक दिन म गएर तडपिनेछु अनि येशू ख्रीष्टको क्रोध चाहिँ म माथि दन्किनेछ भने उसलाई थाहा छ। त्यसैले उसले भन्छन् कि समय नआइन्जेलसम्म मलाई यहीँ रहन दिनुहोस् भनेर चाहिँ बिन्ती गरेको चाहिँ हामी थाहा पाउन सक्छौँ। किनभने उहाँले त्यसलाई, हे अशुद्ध आत्मा, त त्यस मान्छेबाट निस्कि भनी भन्नुभएको थियो। अनि येशू ख्रीष्टको अगाडि चाहिँ सम्पूर्ण रोग, बिरामी, दुष्ट आत्माहरू सम्पूर्ण चाहिँ के छ, निको हुन्छ, होइन? जब हामी बाइबलमा हेर्छौँ भने उहाँले कोढ रोग लागेको मानिसलाई उहाँले निको पार्नुभएको छ। उहाँलाई जन्मैको दृष्टिविहीनलाई उहाँलाई दृष्टि दिनुभएको छ, होइन? जन्मैको अपाङ्गलाई उहाँले के गर्नुभएको छ? चङ्गाइ गर्नुभएको छ। उहाँले मरेको मानिसलाई पनि जीवित पार्नुभएको छ। अनि तीनजना मरेको मानिस, होइन, जसलाई चाहिँ उहाँले जीवित पार्नु भने एकजनाको नाम चाहिँ लाजरस हो, जो मरेर 4 दिन भएको थियो इजरायलमा। येशू ख्रीष्ट जानुहुन्छ, त्यसपछि लाजरसलाई बोलाउनुहुन्छ, हे लाजरस, तिमी बाहिर आऊ। त्यस पछाडि लाजरस बाहिर आउँछ। त्यस पछाडि उसको बाँकी सम्पूर्ण जीवन चाहिँ येशू ख्रीष्टको सेवा गरेर चाहिँ साइप्रस देशमा चाहिँ उहाँ त्यहाँ चाहिँ बिताएको हामी थाहा पाउँछौँ। र त्यस पछाडि पनि त्यहाँ मर्छ। त्यस पछाडि उसको चिहानमा लेखेको छ कि येशू ख्रीष्टको मित्र लाजरस हुन्। अनि त्यसैले येशू ख्रीष्टले चाहिँ सम्पूर्ण माथि चाहिँ उहाँको अधिकार छ, होइन? दुष्ट आत्मामाथि पनि उहाँको अधिकार छ। उहाँले चाहिँ के गर्नुहुन्छ? दुष्ट आत्मालाई पनि हकार्न सक्नुहुन्छ, कारण उहाँ सर्वोच्चको परमेश्वर हुनुहुन्छ। त्यस पछाडि उहाँले त्यसलाई सोध्नुभयो, तेरो नाम के हो? अनि येशू ख्रीष्टलाई थाहा छैन र? वास्तवमा थाहा छ, तर यहाँ हामीलाई बताउँदै हुनुहुन्छ कि यो दुष्ट आत्मा चाहिँ यो प्रकारको भनेर उहाँले तपाईँ र मलाई सिकाउँदै हुनुहुन्छ, होइन? मानिसलाई उहाँले सिकाउँदै हुनुहुन्छ, त्यसैले उहाँले चाहिँ सोध्नु भएको चाहिँ हामी थाहा पाउँछौँ। अनि त्यसले यसो भन्दै जवाफ दियो, मेरो नाम फौज हो। होइन, फौज भन्नु मतलब चाहिँ एउटा फौजमा चाहिँ लगभग 6000 जना सिपाही हुन्छन्, होइन? त्यत्रो फौजले चाहिँ एउटा मानिसलाई चाहिँ तहस नहस पारिरहेको थियो, होइन? एउटा मानिसलाई चाहिँ घरविहीन बनाइरहेको थियो, एउटा मानिसलाई चाहिँ घरदेखि टाढा के गरेको थियो, होइन, चिहानमा चाहिँ लगेर चाहिँ के गरेको थियो, तोडिरहेको थियो। तर येशू ख्रीष्टसँग भेट हुन्छ र येशू ख्रीष्टले के गर्नुहुन्छ, त्यसलाई चङ्गाइदिनुहुन्छ। अनि उहाँले तिनीहरूलाई देशबाट बाहिर नपठाउनु भनी त्यसले उहाँलाई खुबै बिन्ती गर्यो। अनि येशू ख्रीष्टलाई बिन्ती गर्यो, ताकि देशबाट बाहिर भन्नु मतलब चाहिँ हामीलाई मानिस नभएको स्थानमा हामीलाई नपठाउनुहोस् भनेर चाहिँ उसले बिन्ती गरेको चाहिँ हामी थाहा पाउन सक्छौँ। अनि त्यस पछाडि अब त्यहाँ पहाडहरूको छेउमा सुँगुरहरूको एउटा ठुलो बगाल चरिरहेको थियो। अनि ती सबै दुष्ट आत्माहरूले उहाँलाई यसो भन्दै बिन्ती गरे, हामीलाई ती सुँगुरभित्र पठाइदिनुहोस् र हामी तीभित्र पस्न पाऊँ। अनि ख्रीष्टसँग चाहिँ अधिकार छ र त्यही अधिकारको मुनि चाहिँ दुष्ट आत्माहरू छन्, त्यसैले चाहिँ बिन्ती गरेको चाहिँ हामी थाहा पाउन सक्छौँ। अनि तुरन्तै येशूले तिनीहरूलाई अनुमति दिनुभयो र ती अशुद्ध आत्माहरू निस्केर ती सुँगुरभित्र पसे। ती प्रायः 2000 थिए। अनि त्यो बगाल डरलाग्दो प्रकारले ओह्रालै ओह्रालो दौडेर समुद्रभित्र पस्यो र समुद्रभित्र निसासिएर मऱ्यो, होइन? अनि सुँगुर चराउनेहरू चाहिँ भागे र त्यो कुरा सहर र गाउँ हुँदो सुनाए। अनि तिनीहरू जे भएको थियो सो हेर्न निस्किएर गए। कारण सुँगुर चाहिँ समुद्रमा गएको छ, त्यो सम्पूर्ण गाउँभरि हल्ला भएको छ, तर त्यो दुष्ट आत्मा लागेको मानिस चाहिँ के भएको छ? चङ्गाइ भएको चाहिँ हामी थाहा पाउन सक्छौँ। अनि तिनीहरू येशू कहाँ आए र त्यस दुष्ट आत्मा लागेको मान्छेलाई, जससँग एउटा फौज नै थियो, बसिरहेको, लुगा पहिरेको र ठिक होसमा भएको चाहिँ उनीहरूले देख्यो। ठिक होसमा भन्नु मतलब चाहिँ अब उसँग चाहिँ क्लियर माइन्ड छ, होइन? भन्नु मतलब चाहिँ ऊ चाहिँ अब पागल भएको छैन, ऊ चाहिँ अब के भएको छ? पूर्ण रूपमा सज्जन भएको छ। कारण येशू ख्रीष्टले चाहिँ के गर्नुभएको छ? उसलाई चाहिँ चङ्गाइ गर्नुभएको छ। अनि तिनीहरू अत्यन्त रूपमा डराए यो कुरा देखेर। किन डराए? कारण उनीहरूको 2000वटा सुँगुर चाहिँ कहाँ गएको थियो? समुद्रमा छिरेको थियो।
जुन कुराले चाहिँ व्यापारीलाई के भएको थियो? घाटा भएको थियो। त्यसैले अब उनीहरू डराए। कारण किन? उहाँ बस्नुभयो भने त अझै धेरै दुष्ट आत्मा लागेका मानिसहरू चङ्गाइ हुनेछन्, त्यसैले हाम्रो व्यापारहरू के हुनेछ? घाटामा जानेछ, हाम्रो पैसाहरू हाम्रो डुब्नेछ। त्यही भएर उहाँलाई के गर्छन्? 16 पदमा, अनि ती देख्नेहरूले मान्छेहरूले तिनीहरूलाई त्यस दुष्ट आत्मा लागेको मान्छेलाई माथि कसरी त्यो घटना आइपर्यो सो कुरा र सुँगुरको विषयमा बताइदिए। अनि तिनीहरूले उहाँलाई हाम्रो इलाकाबाट गइदिनुहोस् भनी बिन्ती गर्न लागे। याद गर्नुहोस् त, एउटा दुष्ट आत्मा लागेको मानिस यहाँ निको भएको छ, उसले आफ्नो परिवारलाई पाएको छ, उसले आफ्नो साथीभाइलाई फेरि पनि पाएको छ, उसले समाजलाई पाएको छ। एक समय ऊ समाजदेखि टाढा थियो, घरदेखि टाढा थियो, साथीभाइदेखि टाढा थियो, भनौँ न सम्पूर्ण कुरादेखि टाढा थियो। तर यहाँ मानिसहरूले के भन्छन्? हाम्रो इलाकाबाट गइदिनुहोस् बिन्ती गरेको हामी थाहा पाउन सक्छौँ। अनि येशू ख्रीष्ट त्यो गाउँमा रहनु भएको भए के हुन्थ्यो? अझ धेरै मानिसहरू निको हुन्थे, धेरै मानिसहरूले उद्धार पाउँथे, धेरै मानिसहरू परमेश्वरको सन्तान हुन्थे, अझ धेरै मानिसहरूले आश्चर्य कर्मलाई देख्न पाउँथे, अझ परमेश्वरको प्रशंसा गरिरहेको देख्न पाउँथे। तर ती मानिसहरू के छन्? उनीहरूले एउटा मानिस सज्जन भएको उनीहरूले चाहँदैनन्, तर आफ्नो पैसा घाटा नगएको चाहन्छन्। त्यसैले के गर्छन्? उनीहरू येशू ख्रीष्टलाई आफ्नो इलाकाबाट पठाइदिन चाहन्छन्। प्रियहरू, हामीले याद गर्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि कतिपय अवस्थामा हाम्रो घरबाट नै हामी येशू ख्रीष्टलाई गइदिनुहोस् भन्न चाहन्छौँ, होइन? कतिपय अवस्थामा हाम्रो विवाहबाट येशू ख्रीष्टलाई गइदिनु भन्न चाहन्छौँ, कतिपय अवस्थामा हाम्रो साथीभाइसँगको सङ्गतबाट हामी गइदिनुहोस् भन्न चाहन्छौँ। कारण किन? हामीलाई कतिपय कुरामा घाटा लागिरहेको हामी देख्न सक्छौँ, होइन? तर याद गर्नुहोस्, एउटा परिवारमा येशू ख्रीष्ट हुनु, एउटा व्यक्तिमा येशू ख्रीष्ट हुनु र नहुनुमा चाहिँ धेरै फरक छ। यो व्यक्तिले जब येशू ख्रीष्टलाई भेट्यो त्यस पछाडि यो व्यक्तिको जीवन परिवर्तन भएको छ। यो व्यक्तिलाई येशू ख्रीष्टले निर्माण गर्नुभएको छ। होइन, जब यो व्यक्तिले येशू ख्रीष्टलाई भेटेको थिएन कस्तो थियो सोच्नुहोस् त। उसलाई साङ्लाहरूले बाँधेर राख्नु पर्थ्यो, उसलाई नेलले बाँधेर राख्नु पर्थ्यो, त्यो पनि ऊ ठिक हुन सक्दैन थियो, होइन? उसलाई त्यसले बाँध्न सकिँदैन थियो। अनि उसले आफैले के गर्थ्यो? ढुङ्गाले काटेर के गर्थ्यो? घावै घाउ बनाउँथ्यो। आफैलाई नै उसले विध्वंस गरिरहेको थियो। सायद त्यसको ठाउँमा मानिसहरू गएको भए मानिसलाई पनि उसले के गर्थ्यो? एट्याक गर्थ्यो, कारण ऊ पशु जसरी जिरहेको थियो। तर जब येशू ख्रीष्टसँग भेट हुन्छ, यो मानिसको जीवन के हुन्छ? परिवर्तन हुन्छ। अब उसको घाउहरू निको भएको छन्, उसको हृदयमा लागेको त्यो चोटहरू निको भएको छन्, अनि उसँग भएको त्यो दुष्ट आत्माको फौजहरू उसलाई छोडेको छ। अब ऊ दुष्ट आत्माको मन्दिर भएको छैन, तर परमेश्वरको मन्दिर भएको चाहिँ हामी थाहा पाउन सक्छौँ। तर यहाँ मानिसहरूले के गर्छन्? एउटा मानिसको उद्धारमा उनीहरू रमाउन चाहेको छैनन्, एउटा मानिस सुध्रिएकोमा उनीहरू आनन्द मनाउन चाहेको छैनन्, तर उनीहरू के भन्छन्? हामीलाई घाटा भयो भन्छन्, होइन? अहिले संसारमा पनि यही छैन। जब हामी येशू ख्रीष्टको सुसमाचार लिएर संसारमा जान्छौँ भने मानिसहरू के हुन्छन्? पापको दलदलबाट छुटकारा पाएर उनीहरू परमेश्वरको सन्तान हुन्छन्। उनीहरूको गन्तव्य नरक भइरहेको थियो, तर येशू ख्रीष्टलाई पाएपछि उनीहरू स्वर्गको नागरिक हुन्छन्। जुन दिन यो संसार छोड्छन् उनीहरू अनन्त रूपमा नरकमा जाँदैन, तर परमेश्वरको साथमा स्वर्गमा जान्छन्। तर त्यो देखेर मानिसहरू के हुन्छन्? उनीहरू पनि भन्छन् कि हाम्रो इलाकाबाट गइदिनुहोस् भनेर के गर्छन्? उनीहरूले बिन्ती गर्छन्। कसरी भन्छन्? हाम्रो धर्म यिनीहरूले मास्यो, हाम्रो संस्कार यिनीहरूले मास्यो भनेर उनीहरू के गर्छन्? बिन्ती गरेको हामी थाहा पाउँछौँ। अझ आरोप लगाउँछन्, होइन? येशू ख्रीष्टलाई जसरी यो मानिसहरूले आफ्नै इलाकाबाट पठाउन चाहे, त्यसरी नै अहिले आफ्नो इलाकाबाट चाहिँ क्रिस्चियनहरूलाई, ख्रीष्टको जनहरूलाई चाहिँ सताएको चाहिँ हामी थाहा पाउन सक्छौँ। कारण किन? उनीहरूले एउटा मानिसलाई प्रेम गरिरहेको छैनन्, तर उनीहरूले सुँगुरलाई प्रेम गरेको छन्, होइन? कारण 2000वटा सुँगुर मर्दाखेरि त्यहाँ उसलाई घाटा भएको छ, तर त्योभन्दा पनि बढी परमेश्वरको स्वरूपमा सृष्टि गरेको मानिस चङ्गाइ हुँदाखेरि त्यहाँ उनीहरू त रमाहट गर्नुपर्ने, तर उनीहरू रमाहट गर्न सकेको छैन। त्यस्तै आज एउटा पापी मानिस परमेश्वरको सन्तान भएर सुध्रेर स्वर्गको नागरिक हुँदाखेरि चाहिँ उनीहरू आनन्दित हुन सक्दैन। वास्तवमा याद गर्नुभएको छ, क्रिस्चियनहरू राम्रो मानिस हुँदैनन्। वास्तवमा उनीहरूको हिस्ट्रीलाई पल्टाएर हेर्नुहोस्, उनीहरू कुनै न कुनै कुलतमा फँसेको हुन्छन्, कोही कोही गुन्डागर्दी गरेर जिइरहेको हुन्छन्, भनौँ न कोही केही न केही नराम्रो काममा जिइरहेको हुन्छन्। तर त्यही मानिस सज्जन भएर फर्किँदाखेरि त्यही समाजले के गर्छ? धर्म बेच्यो भन्छ, होइन? विडम्बना छ, कारण पीडा छ, होइन? मानिसहरू अन्धा हुन्छन्, होइन? त्यसैले यहाँ भन्छन् कि यिनीहरूले हाम्रो इलाकाबाट गइदिनुहोस् भनी बिन्ती गर्न लागे, होइन? अनि जब उहाँ डुङ्गामा पस्नुभयो तब त्यो दुष्ट आत्मा लागेको मान्छेले तपाईँसँग रहन पाऊँ भनी उहाँलाई बिन्ती गर्यो। कारण किन? कारण उसलाई थाहा छ कि उहाँले मात्र मलाई प्रेम गर्नुहुन्छ। म रोगसँग लडिरहेको बेला, म दुष्ट आत्मासँग लडिरहेको बेला मलाई कुनै पनि समाज भेट्न आएन, कुनै पनि मानिस भेट्न आएन, कुनै पनि धर्मको मानिसहरू वास्तवमा भेट्न आएन। तर येशू ख्रीष्ट जानुभयो, येशू ख्रीष्टले चङ्गाई गर्नुभयो, येशू ख्रीष्टले निको पार्नुभयो। र यो मान्छेले अब के थाहा गर्छन्, उहाँले मात्र मलाई साँचो रूपमा प्रेम गर्नुहुन्छ, उहाँले मात्र म निको भएको चाहनुहुन्छ, उहाँले मात्र मलाई प्रेम गर्नुहुन्छ। त्यसैले म तपाईँको चेला भएको चाहन्छु। तपाईँले जस्तो प्रेम मलाई कसैले गर्दैन, तपाईँले जस्तो वास्ता मेरो कसैले गर्दैन, तपाईँले जस्तो दया मलाई कसैले गर्दैन, तपाईँले जस्तो निको अरू कसैले पारेको छैन। त्यसैले मलाई तपाईँको चेला हुने मौका दिनुहोस् भनेर चाहिँ उसले बिन्ती गरेको चाहिँ हामी थाहा पाउन सक्छौँ। तर येशू ख्रीष्टले 19 पदमा हुनुहुन्छ, तर पनि येशूले त्यसलाई अनुमति दिनु भएन। त्यसको कारण छ होइन, तर त्यसलाई भन्नुभयो घरमा आफ्नो मानिसहरूकहाँ जाउँ र प्रभुले तिम्रो निम्ति कति ठुला ठुला कामहरू गर्नुभयो र तिमीप्रति कस्तो दया देखाउनु भयो सो तिनीहरूलाई बताइदियो। कारण घरको मानिस उसको निम्ति धेरै चिन्तित थियो होला होइन, कारण उसले आफ्नो छोरालाई त्यस्तो अवस्थामा भएको देख्दाखेरि कुनै पनि घर परिवार आनन्दित हुँदैन, कुनै पनि घर परिवार रमाहटमा हुँदैन। त्यसैले येशू ख्रीष्टले भन्नुहुन्छ, तिमी पहिला तिम्रो घरमा जाऊ र तिम्रो निम्ति मैले के कार्य गरेँ यो परिवारलाई बताऊ, ताकि परिवार पनि के होस्, मुक्तिमा आओस्, परिवारले पनि के गरोस्, परमेश्वरको प्रेमको स्वाद चाखोस् भनेर चाहिँ येशू ख्रीष्टले के गर्नुहुन्छ, त्यो मानिसलाई चाहिँ घरमा पठाउनुहुन्छ। 20 पद अनि त्यो हिँड्यो र येशूले त्यसका निम्ति कति ठुला ठुला कामहरू गर्नुभएको थियो सो कुरा डेकोपोलिसमा प्रचार गर्न थाल्यो। अनि सबैजना छक्क परे। याद गर्नुहोस् त, यो मानिसले येशू ख्रीष्टको बारेमा प्रचार गर्यो। डेकोपोलिस भनेको चाहिँ त्यो समयमा चाहिँ 10वटा सहरहरूको एउटा सहर हो। डेकोपोलिस भनेको त्यत्रो ठुलो ठाउँमा चाहिँ के गर्यो, येशू ख्रीष्टको प्रचार गरेको चाहिँ हामी थाहा पाउन सक्छौँ। कारण उसलाई थाहा छ कि येशू ख्रीष्टले के गर्नु भएन। त्यसैले प्रियहरू, हामीले बुझ्नुपर्ने कुरा, संसारको मानिसले ख्रीष्टभन्दा पैसालाई, धनलाई, सुँगुरलाई प्रेम गर्छन्। तर तपाईँ र मलाई थाहा छ कि सम्पूर्ण कुराभन्दा महान चाहिँ परमेश्वर हुनुहुन्छ र परमेश्वरको स्वरूपमा सृष्टि गरेको मानिसहरूलाई चाहिँ हामी प्रेम गर्छौँ। ओके, संसारको धर्मले के भन्छ हामीलाई थाहा छैन, उनीहरूको संस्कारले के भन्छ हामीलाई सरोकार छैन, तर हाम्रो निम्ति चाहिँ मानिस इम्पोर्टेन्ट हो। हाम्रो निम्ति चाहिँ मानिस के हो, अत्यन्त बहुमूल्य चिज हो। कारण येशू ख्रीष्टले त्यही मानिसलाई बचाउन स्वर्ग छोडेर आउनुभयो। उहाँले क्रुसमा सम्पूर्ण मानिसको पापको ऋणलाई उहाँले तिर्नुभयो, उहाँ मारिनुभयो, गाडिनुभयो, तर तेस्रो दिनमा मृत्युलाई जितेर पुनरुत्थान हुनुभयो। त्यसैले जुन व्यक्तिले येशू ख्रीष्टलाई विश्वास गर्छ, येशू ख्रीष्टमा रहेको स्वतन्त्रतालाई उसले आनन्द मनाउन सक्छ, होइन कि येशू ख्रीष्टमा रहेको त्यो उद्धारमा ऊ रमाउन सक्छ। येशू ख्रीष्टमा उसले शान्ति पाउँछ, येशू ख्रीष्टमा ऊ चङ्गाई हुन्छ र ख्रीष्ट बाहेक उसले केही पनि कुरा चाहँदैन। र संसारको कुरा हामीले देखिहाल्यौँ होइन भर्खरै, उसले एउटा मान्छे ख्रीष्टमा रमाएको चाहँदैन, तर उसको होइन बिजनेसमा घाटा लागेको कुरालाई चाहिँ उसले प्रेम गर्छ। त्यसैले के गर्छ, संसारले चाहिँ ख्रीष्टलाई चाहिँ बाहिर राख्न चाहन्छ। तर याद गर्नुहोस् प्रियहरू, हाम्रो परिवारमा, हाम्रो घरमा, हाम्रो समाजमा चाहिँ येशू ख्रीष्टको आवश्यकता छ। कारण येशू ख्रीष्टले मात्र सम्पूर्णलाई दुष्ट आत्माको त्यो कैदबाट चाहिँ के गर्न सक्नुहुन्छ, चङ्गाइ दिन सक्नुहुन्छ। आमेन। हुन्छ, आउनुहोस् हामी प्रार्थना गर्नेछौँ र आजको सङ्गतिलाई हामी सक्नेछौँ। ल लास्टमा एउटा गीत गाएर आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। स्वर्गीय पिता, हजुरलाई हामी धन्यवाद चढाउँछौँ प्रभु। हजुर महान परमेश्वर हुनुहुन्छ प्रभु। हजुरको महिमा भएको होस्, हजुरको जय जयकार भएको होस् प्रभु। साँच्चै प्रभु हजुर अद्भुत परमेश्वर हुनुहुन्छ प्रभु, जसले हामीलाई सृष्टि गर्नुभयो, आफ्नै स्वरूपमा बनाउनु भयो। तर हामी पापको कारणले हराइरहेको थियौँ प्रभु, हामी नष्ट भइरहेको थियौँ प्रभु। हाम्रो अवस्था पनि त्यही मानिसको जस्तो थियो प्रभु। कारण हामीले हजुरलाई चिन्दैन थियौँ, हामीले हजुरलाई बुझ्दैन थियौँ प्रभु। हामीलाई समाजले, धर्मले, राष्ट्रले त्यस्तै गरिरहेको थियो प्रभु। तर हजुर आउनुभयो प्रभु, हजुरले हामीलाई निको पार्नुभयो, चङ्गाइदिनु भयो प्रभु। हाम्रो पापको ज्याला क्रुसमा रगत बगाएर तिर्नुभयो प्रभु। हजुर महान परमेश्वर हुनुहुन्छ प्रभु, हजुरको महिमा भएको होस् प्रभु। हामी पास्टर गणेशलाई हामी सम्झन चाहन्छौँ प्रभु।
उहाँको सम्पूर्ण परिवारलाई प्रभु, उहाँहरू काठमाडौँमा हुनुहुन्छ प्रभु, जुन ब्रह्माखेलमा उहाँले जुन समस्या भएको छ त्यसलाई उहाँहरूले समाधान गरेर चाँडोभन्दा चाँडो धरान आउन प्रभु उहाँहरूलाई सहायता गर्नुहोस्। थोमसको पढाइ, शुभमको त्यो ढाँडको, उहाँको बुवा मम्मी सम्पूर्णलाई हजुरले चङ्गाइदिनुहोस्। पास्टर गणेशलाई पनि हजुरले चङ्गाइदिनुहोस् प्रभु। त्यसो हामी शिवलाई सम्झिन्छौँ प्रभु, शिवलाई पनि हजुरले सहायता गर्नुहोस्, दोहोऱ्याउनुहोस् प्रभु, हजुरको सेवाकाई गर्न प्रभु उहाँलाई पनि अगाडि बढाउनुहोस् प्रभु। धन्यवाद प्रभु, धन्यवाद। त्यसपछि हाम्रो भाइ बहिनीको निम्ति हामी प्रार्थना गर्छौँ प्रभु, उहाँहरूलाई पनि प्रभु जहाँ हुनुहुन्छ उहाँहरूलाई सहायता गर्नुहोस्, आशिष र अनुग्रह दिनुहोस् प्रभु। उहाँको सानो बालकलाई प्रभु हजुरले सुरक्षित राख्नुहोस् प्रभु, सहायता गर्नुहोस् प्रभु। अब हामी महादेव चोकमा सङ्गति गर्न जानेछौँ प्रभु, हाम्रो बाटोघाटोमा हजुरले सहायता र सुरक्षा गर्नुहोस् प्रभु, सहायता गर्नुहोस् प्रभु भन्दै माग्छौँ प्यारो प्रभु येशू ख्रीष्टको नाममा, आमेन। हुन्छ, हामी एउटा गीत गाउनेछौँ ल।
धन्य 197 नम्बरको कोरसलाई हामी सबैजना मिलेर गाउनेछौँ है। जसै तिम्रो आराधना गर्छु, तिम्रो महिमित मुहारलाई हेर्छु, जसै तिम्रो आराधना गर्छु, तिम्रो महिमित मुहारलाई हेर्छु, तिम्रो उपस्थितिभित्र जब पस्छु, तिम्रो प्रेमको अनुभव गर्छु, लागेका चोट घात हृदयका निको हुन्छ, आत्मा र शरीरको रोग निको हुन्छ। आत्मा